ल ल ल ल। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। This is me Jiten Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। सो आज चाहिँ हाम्रो घरमा है धान झार्ने कार्यक्रम भइरहेछ र मङ्सिरमा झार्नु पर्ने हो, तर त्यतिखेर भ्याएन र आज यो पुस महिनामा हामीहरू धान झार्न लागिरहेका छौँ। र साथीहरूले चाहिँ यहाँ धान झार्नको लागि खाटसाट बोकेर है ल्याउँदै हुनुहुन्छ। अनि यो खाट चाहिँ हामीहरू खमारमा लानेछौँ र यो खाटमाथि हामीहरू धान मजाले झार्नेछौँ है। हामी तिन भाइ भएर आज एकदम मजाले धान झार्नेछौँ है। सो साथीहरू चाहिँ एकदम सहयोगी भावनाको छ होइन। अनि सो साथीहरूले चाहिँ अहिले तिरपल सिरपल खोल्दैछन्। यहाँ नि खोल्नु पऱ्यो नि त दाइ, के हो अनि? हो त्यो खोल्नु पऱ्यो नि त त्यहाँ। अहिले चाहिँ म अब यो कुन्यौमाथि चढ्नु पर्ने हुन्छ होइन। यहाँ अब धान सान झार्नु पर्ने हुन्छ।
म त यही टाँकीमा चढ्दै परान।
हाम्रो साथी चाहिँ यहाँ धान सान झार्नु पर्ने र माथि कुन्युमा।
हेलो गाइचो।
बङ्की बङ झार्नु पर्ने अरे अब।
ल है दाइ, अब मिलाउनु पऱ्यो तपाईँले।
ल।
मोबाइलै मजुरे भयो कि।
मुठा त मात्रै।
ठिक्क ठिक्क मुठा छ क्या। या।
छिटो झार न ड्याङ्की ड्याङ।
ओके।
कुन्युमै पल्टिनु खोज्छ त अनि हल्लिएर।
के हो अनि कुनै कुनै भुइँचा लगाएको जतिको हल्लिन्छ त यार। अनि अहिले चाहिँ मैले धान सानको मुठा झारिसकेको छु र साथीहरूले अब उद्घाटन गर्दैछ धानको मुठा झाँटेर। ल स्टार्ट। जस केटाहरूले धान झार्ने कार्यक्रमलाई सुरुवात गरिसकेको छ होइन। धान मजाले झर्दैछ नि साथी हो, ठिक्क ठिक्कको मुठा छ नि होइन। अहिले चाहिँ मैले धान सान यति झारेँ है, अब यति बाँकी रहेको छ। अब यो लट धान झारिसकेर फेरि झार्नेछु। अब भने चाहिँ धान झार्ने पालो मेरो आएको छ है। यस्तो धान त एकदम होइन हामीहरू छिट्टो झार्छौँ होइन। अहिले चाहिँ म खाजा बनाउन घरमा आएको छु है। अनि यसो खाजा बनाइरहेको छु चटपटे है। सबै सामानहरू मैले हालिसकेको छु। अब यसलाई घोलेर होइन जस खेतालो साथीहरूलाई लगिदिनु पर्ने हुन्छ है। अनि यता चाहिँ कपहरू छ, यता चिसो छ। जस केटाहरूलाई राम्रो व्यवस्था गर्नु पऱ्यो नि त होइन। अब खेतालो सेतालो आउनु भएको छ नि त। अनि अहिले चाहिँ मैले चटपटे घोल्न थालिसकेको छु। सो अहिले चाहिँ हामीले खाजा खाँदैछौँ है। अनि खाजा चाहिँ अब स्पेसली गरेर अब गाउँघरतिर होइन त्यो चटपटे सटपटे बनाएर दिने चलन छ र त्यो हाम्रो साथीहरूलाई दिइरहेको छु। मस्त तरिकाले चटपटे खाइरहेछ मैले बनाएको है। कस्तो छ चटपटे? कस्तो छ चटपटे भाइ? चटपटे कस्तो छ? दामी छ? पिरो छ है। अब हिरोले पिरै खाने हो होइन।
खोर्सानी टोकेको छु नि त।
अनि डिउ खानु न त फेरि डिउ त नाइ नास्ति छैन दाइको, जति भए नि उडाइन्छ होइन। यहाँ खट्टु मिसाउनु पर्छ होला हल्का। साथी
दामी दामी भन्नु त ज्यादै पिरो।
कस्तो ज्यादै पिरो भयो? तामाको छोरोबाट पिरो खानु पऱ्यो नि त होइन। अनि धान झार्न चाहिँ अझै बाँकी नै छ, आधी उधी चाहिँ धान झारिसक्यौँ है। चटपटे सटपटे अब यस्तै छ होइन। अब आफूले बनाएको पसलमा बनाएको भए त अझ स्पेसल दामी हुन्थ्यो होला। ठिकै छ। केटाहरूको जस पेट सेट चाहिँ जे जस्तो भए पनि भरियो होला नि त होइन। पेट सेट भरियो नि, अगायो नि, केही छैन। तर पनि भरे मासु भात छँदैछ होइन केटाहरूलाई, भाले साले छँदैछ। भरे प्रसन्न एकदम अघाउने गरी केटाहरूलाई दिने हो। अहिले चाहिँ जस्ट कास्टिङ मात्र हो।
अहिले चाहिँ खाजा साजा मात्रै व्यवस्था भइरहेछ। अब खाजा साजा खाइसकेर हामी फेरि कामलाई नै निरन्तरता दिनेछौँ। जस्ट अहिले चाहिँ खाजा खाएर है फेरि पनि हामीहरू काममा लागेका छौँ। साथीहरूले चाहिँ एकदम मजाले धान झार्दै हुनुहुन्छ है। अनि धान मजाले झर्दैछ नि,
मजाले झर्दैछ,
मजा छ नि काम गर्न?
मजा।
जाडो जाडो भइरहेछ अब होइन।
जाडो जाडो भइरहेछ। अनि यो जाडो जाडो महिनामा होइन काम गर भने शरीर तातिन्छ नि त, हो नि।
ठिकै छ।
धान झाटेर चाहिँ लगभग लगभग हामीले आधी पारिसकेका छौँ, अब आधी बाँकी छ होइन। जस धान मजाले नै फलेको छ।
भाइरलमा एउटा रक एन्ड रोल rap
धान झारिसकेर चाहिँ होइन पराल सराल चाहिँ यता व्यवस्थापन गरिरहेछ केटाहरूले।
या
कान्छे पछार्नु पऱ्यो नि फेरि।
अनि यो साइड चाहिँ धानै धान छ है। अहिले चाहिँ म कुडिउमाथि छु है, धान झार्नलाई चढेको छु। धानको मुठा झारिदिनु पर्ने हुन्छ केटाहरूलाई होइन। केटाहरूले चाहिँ एकदम बिन्दासमा धान झार्दैछ है। यता हेरिदिनु पऱ्यो, हात उठाइदिनु पऱ्यो। Hi hi hello.
Hello, hi hi.
ल
हाम्रो चाहिँ भर्खर मङ्सिर महिना लागिरहेछ होइन, अनि धान सान झार्ने कार्यक्रम भइरहेछ है। साथीहरूलाई चाहिँ धानको मुठा झारिदिनु पर्ने हुन्छ। आयो केटा हो। सदाको वर्षाहरूमा चाहिँ विक्रम दाई र म धान झार्थ्यौँ है।
या
अनि यसपालि चाहिँ हामीलाई सघाउन हाम्रो भाइरल कान्छा आउनु भएको छ।
कोअपरेटिभ प्रेममा
अनि एकदम हामीलाई सघाइराख्नु भएको छ है, एकदम खेतालो खाइराख्नु भएको छ। अनि खाडीमाथि धान झार्नु मजा छ नि,
ठिकै छ, अब रमाइलो छ।
खाडमा जे खाडमा धान झार्न सजिलो हुन्छ होइन।
मजाले खुलिएको छ,
मजाले धान खुरिया छ है, एकदम मजाले झर्दैछ नि। अनि धान झारेर चामल निकाल्नुहुन्छ कि चामल निकाल्नुहुन्न?
सकिँदैन चामल निकाल्नु,
चामल निकाल्न सकिँदैन है, पावर सो गर्नु पऱ्यो नि त।
पावर छैन,
पावर छैन, ट्राई गर्ने हो कि
नगरौँ होला।
चामल निक्लिँदैन है जति झाँटे पनि। ओहो ठिकै छ। जे धान सान झाडिरहेछ केटाहरूले होइन, आफ्नै पारामा दिइरहेछ, एकदम रमाइलो नि भइरहेछ। अब म पनि साथीहरूसँग सँगसँगै धान झाट्नुपर्ने हुन्छ है।
कहाँबाट आयो थाहै भएन।
मसँग ढुङ्गा छैन नि, म त अघि खडुले होइन। पोहोर पनि हामी चाहिँ झार्दाखेरि ढुङ्गा बिचमा आएको हो नि त। के हो हाम्रो विक्रम दाईलाई कसम कसमै रेल बाहिर मसँग ढुङ्गा थिएन नि फेरि भनेर ठ्याङ्ग।
जाँडले छुयो कि क्या हौ? जस केटाहरूले धान झाटिरहेछ होइन। अनि अब धान झार्दा झार्दा अहिले चाहिँ अलिक बेलुका बेलुका भइसकेको छ, तर पनि केही छैन है। अझ पनि हाम्रो धान झार्ने कार्यक्रम जारी नै छ होइन। अनि अब धान सान सफा गर्नुपर्ने हुन्छ, परालै पराल छ है। सो गाइस हामीले चाहिँ 12:30बाट धान झाटेको है। अनि झार्दा झार्दा गरेर हामीले चाहिँ आधी झारिसक्यौँ र आधी चाहिँ बाँकी नै रहेको छ है। अनि अब यो धानलाई चाहिँ हामीहरू भोलि झार्नेछौँ। अब आज चाहिँ धान झार्न सकिएन है, जस आज चाहिँ झारिसक्यौँ। हामीले सक्दो सघाउने कोसिस गरेको हौँ होइन, तर पनि सकेन, केही छैन, भोलि छँदैछ है। अझ पनि केटाहरूले ट्राई गरिरहेछ सक्नलाई, तर आज सकिँदैन किनकि रात परिसक्न आँट्यो है। अनि हाम्रो पाहुना साथी चाहिँ एकदम लागि परेर है, भर्सक चाँडो सकौँ भनेर होइन एकदम लागि परिराख्नु भएको छ है। यता हाम्रो भाइरल कान्छा हुनुहुन्छ, उहाँ चाहिँ एकदम मेहनत गरेर होइन एकदम लागि परेर धान झार्दै हुनुहुन्छ। अनि यता हाम्रो विक्रम दाइ चाहिँ सुट्टाबुट्टा मार्नुहुन्छ अनि हल्का गफ गफ हान्नुहुन्छ होइन,
हेलो दिदी। छैन नि, छैन। अहिले चाहिँ एकदमै
त्यही हो। अनि हल्का फुल्का अब गफ गफ पनि हान्नु पऱ्यो, यसो रमाइलो पनि हुन्छ। अनि धान चाहिँ निकै नै झरिसक्यो है गाइस हो। मङ्सिर महिना पनि त्यत्तिकै बित्यो है बिहे नगरिकन। अनि अहिले पुस महिना चलिरहेछ, अझै माघ र फागुन त छँदैछ होइन, तर गर्लफ्रेन्डै नभएर अलिक गाह्रो भइरहेछ। हेलो साथी, यसो अब सोल्टिनीहरू छ भने होइन यसो मलाई मिलाइदिनु पऱ्यो हौ, छ कि छैन सोल्टिनीहरू?
छैन हौ सोल्टिनीहरू।
के हो मलाई मिलाइदिनु पर्छ भनेर छैन भने हो? अँ साथी।
पटाउनु सकिएन हौ।
अनि साथीको टिकटक लाइभमा नि सोल्टिनीहरू त टन्नै आउँछ अरे त हो कि कसो?
अलिअलि आउँछ होला सोल्टी।
अलिअलि आउँछ है। ल एउटा मलाई मिलाइदिनु पऱ्यो है साथी, हुन्छ?
हुन्छ।
यही माघ अथवा फागुनमा म झैँ झैँ पार्नेछु है साथी, मिलाई चाहिँ दिनु पऱ्यो नि, ओके?
ओके ओके।
हो साथीले चाहिँ मलाई टिकटक लाइभबाट एउटा सोल्टिनी मिलाइदिने भनेर भनेको छ होइन, मिलाइदिनुहुन्छ या मिलाइदिनु हुन्न होइन। साथी चाहिँ एकदम काम गरिरहेछ।
ल दियो दियो दियो। सक्नु आँटो।
विक्रम दाइ के भयो?
ए अब दिँदैछु, अब यस्तै हो।
ल ल ल ल ठिक छ ठिक छ। अनि अहिले चाहिँ इभिनिङ भइसकिसकेको छ है, एकदम रिमझिम रिमझिम भइरहेछ होइन, साँझ भएको छ है। दिइरहेछ केटाहरूले धमाधम। यसो अब मैले पनि होइन धान झाट्नु पर्ने हुन्छ है। आज चाहिँ धान झाटेर सकिएन होइन, सो यसलाई भोलि झाट्नु पर्ने हुन्छ है। सो आज चाहिँ नेक्स्ट डे भएको छ है। अनि सो हामीले धान सान पनि झाटिसकिसकेका छौँ फाइनली, देख्न सक्नुहुन्छ है। अनि सो धान चाहिँ यता हाम्रो मित्र अनि म भएर है फाइनली धान झाटिसक्यौँ है। अनि आज विक्रम दाइ चाहिँ आउनु भएन है। सो धान चाहिँ लगभग एक भकारी आइसकिसकेको छ है। अनि अहिले चाहिँ धान सान सबै भेला पारेर अहिले हामीले यहाँ थुपारिरहेछौँ। यसलाई चाहिँ अब भरे भोलि हामी भकारीमा थन्क्याउनेछौँ है। हामीले चाहिँ धान झार्दा झार्दा है झाटिसक्यौँ र रात पनि परिसक्यो है। अहिले चाहिँ अनि खाना खाने कार्यक्रम भइरहेको छ है। अनि यता हाम्रो भाइरल कान्छाले चाहिँ एकदम मजाले खाना खाइरहेछ है। के को सब्जी रहेछ हौ भनिदिनु पऱ्यो नि त साथी,
मासु
कस्तो कस्तो छ?
दामी छ,
दामी छ है। एक थाल बजाइन्छ नि खाना।
बजाइन्छ।
ल ठिक छ, खाएकै छोरा दह्रो होइन, ल खाउँ है। अनि यता दुना सुनामा पनि रहेछ, अनि यता खोर्सानी पनि रहेछ। यत्रो खोर्सानी खाइन्छ
यो एक दुईवटा मात्र।
एक दुईवटा मात्र। ल ठिक छ। अनि सो मेरो खाना चाहिँ यहाँ रहेको छ है। बिरालोले पनि अघिदेखि मासु मागिरहेको छु।
दे हड्डीहरू दिउँ।
ल सुरी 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 ल ए ल आइज ल ल ए आइज ल ल
मुख लगाइहाल्छ है।
ल ल ल ओए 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 कान्छा हेर ल ल
म त होइन, त्यो हातले।
हातले लाउँछ।
ल आइज ए ल ल आइज ल सुरी सुरी ल।
अहिले भरे डुबायो भने तेरो।
झन्डै खाइदियो यार बिरालोले मासु। मासु दिएको हो कि क्या हो कि हड्डी?
खै।
हड्डी? ल ठिक छ। अब चाहिँ खाना खानु पर्ने हुन्छ है।
सेलिसक्यो।
खाना चाहिँ अब यस्तो छ है। र
खाँदै खान्छ।
साथीले नि हाफ हान्नु पऱ्यो नि त, लु त कसरी खानुहुन्छ देखाइदिनु पऱ्यो भ्लगमा।
कहाँ हो?
भात कसरी खानुहुन्छ?
हड्डी चाहिँ हेर्नु देखाइदिउँ।
दिनु न।
भ्लगमा देखाउनु पर्ने हो।
मुसेर मुसेर हान्नु त, मुसेर हान्नु न छिटो, यहाँ देखाउनु पऱ्यो नि त नि भ्लगमा।
के भन्छ हौ?
आमामा गाँस त के हो अनि, खतरा छ त अनि गाँस त खतरा हालिँदो रहेछ त अनि। आमामा त्यही भएर पो ज्यान रहेछ त हाम्रो साथी त है। सुरी सुरी आइज ल, सुरी सुरी ल ल ल खा आइज ल ल ल ल ल
खै खै यहाँ हड्डी खाएको
ए हड्डी
लजाउँछ पो त थालमा खानु यो। ल ल ल ल ल आइज ल,
यसो मलाई दिउँ ल हुन्छ।
दिएन उता।
थालमा खानु पनि लजाउँछु बिरालो पनि मासु भात। अनि भान्सेनी चाहिँ मेरो आमा हुनुहुन्छ है। अनि खानासाना पस्किँदै हुनुहुन्छ हाम्रो साथीलाई।
ए यसको हड्डी मात्रै छ।
यता हेरिदिनु पऱ्यो नि त, यता हेरिदिनु न,
ए चरी परेको बुढीलाई केलाई
यता हेर्नु पऱ्यो,
के न हौ?
यहाँ निक्लिनु पऱ्यो नि त भिडियोमा।
पर्दैन। उहिले सिन्तोले खक्को बाँदर्ने जस्तो।
अनि हाम्रो आमाले चाहिँ खानासाना खाइसक्नु आँट्नु भएछ। अनि यहाँ मुनिमाले चाहिँ पुरा हड्डी खाँदैछ, हाम्रो साथीले हड्डी हड्डी छानेर दिएछ है। के हो अनि साथी, बिरालोलाई हड्डी हड्डी मासु चाहिँ आफू।
हड्डी हड्डी रहेछ र बिरालो हालेको।
ल हड्डी, अनि बिरालोले त हड्डी सड्डी पनि छाड्दैन नि फेरि। ल सुरी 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 ल ल सुरी सुरी ल आइज आइज। सो आजको भ्लगलाई म यतैतिर व्यवस्था गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.